कामहरू पनि सकिसक्यो, आज त्यसलाई नुहा भन्नुपर्छ, नुहाउनै मान्दैन यो त नि। ओइ बहिनी, छिटो उठ्न भनेको, कामहरू सकिसक्यो, नुहाउनै मान्दैन, पानीहरू तताइदिइसकिसक्यो, छिटो उठ छिटो।
ए, उठ्दिनँ म त, वाक्कै लाग्दो। को हो फेरि? हेलो? हेलो?
हेलो?
हेलो?
सुन न बेबी।
औ।
भोलि त 1 तारिकको भेट्नुपर्ने त।
भोलि? ल, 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 अहिले गर्छु ल।
हुन्छ।
ला, भोलि त साँच्चीमै 1 तारिक पो रहेछ त। नुहाएको पनि छुइनँ, डेटिङ जानु अरे। साँच्चै नाना नुहाएको छैन होला हौ। यो त के हो? कहिलेदेखि नुहा भने कहिले नुहाउनु मान्दैन। मैले काम सकिसकिसकेँ, पानी पनि तातिसकिसकेँ। अब त मलाई तताउनु मागोस् न। म त यसलाई त नि कहाँनिर उयो गर्छु त? म नुहाइहाल्छु। आयो।
नाना, पर्ख न एकछिन।
के भयो तँलाई फेरि?
हुस्, राख, म नुहाउँछु।
के?
म नुहाउँछु, छोड न।
अस्तिदेखि नुहा नाना। भ, भ, तँ जा, के भएको तँ?
होइन, बुझ न हौ, नुहाउनै पर्छ नि त।
के भयो? मैले वाक्कै पनि, लु, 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 जा, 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 गइहाल। वाक्कै पार्ने त अघिदेखि नुहा भनेको मानेन। तैँले त अघिदेखि नुहाउँदिनँ भन्दै थिइस् त, तँलाई त के को अहिले त जोस चढ्यो? यसलाई त म त नि नुहाइहाल अब।
नकराउ न हौ नाना, भोलि त न्यु इयर रहेछ नि त, तिम्रो ज्वाइँले डेटिङ बोलाइरहेको छ, गनाउँदै कहाँ जानु त हौ?